तपाईहरुको बीचमा र परमेश्वरलाई नै अति नै उच्च महिमा दिँदै म तपाईहरुको बीचमा फेरि पनि ह्याप्पी मदर्स डेको तपाईहरुलाई ग्रिटिङ दिन चाहन्छु। आज हाम्रो मण्डलीमा जतिजना पनि थोरै मात्रामा पनि जम्मा हुनुभएको छ, यो एउटा अनलाइन फेलोसिप जस्तै नै हो र तपाईहरु सबैलाई स्वागत अनि प्रभु येशूको नाममा जय मसीह। अनि अघिको जो वचन मैले पढेको थिएँ प्रस्थान 20:12, यहाँ फेरि म दोहोऱ्याउँदैछु। यहाँ यस्तो लेखेको छ, आफ्नो बुबा आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् भनेर यहाँ भन्नुभएको छ। र यो वचनलाई, यो भागहरूलाई तपाईँले हेर्नु चाहनुहुन्छ भने तपाईँले व्यवस्थाको 6 अध्यायको 2, 5:16 र एफिसी 6:2 र 3 पनि तपाईँले पढ्नु सक्नुहुन्छ। तर अहिले म त्यो पढ्दिनँ, समय बचाउनको लागि। अङ्ग्रेजीमा म एकपल्ट पढिदिन्छु यो। Honor your father and your mother, that your days may be long upon the land which the Lord your God is giving you. Exodus chapter 20 verse 12. त्यस प्रकारले गर्दाखेरि यहाँनिर आमाको दिनमा प्रभुको वचनमा बाउ पनि किन हालेको छ भनेदेखिलाई आमा र बाउ चाहिँ एउटै शरीर हो। प्रभुले भन्नुभएको छ तिमीहरू अब अलग होइन, तिमीहरू एउटै शरीर हो। अनि आमाहरूको बिचमा जाँदाखेरि बाउ चाहिँ शिर हो, बाउलाई चाहिँ हामीले आदर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आमालाई पनि अति नै आदर छ आज मदर्स डेको दिनमा। अनि हामीले यहाँनिर आमा भन्ने शब्दलाई बाइबलको रिफरेन्समा हामीले हेरेर गयो भने एनकेजेबी बाइबलमा 298 पल्ट यो वचनलाई दोहोऱ्याएको छ। अनि यो चाहिँ उत्पत्ति 2:24बाट सुरु हुन्छ अनि अन्तमा प्रकाशित वाक्य 17:5 टुङ्गिन्छ। अब यो रिफरेन्सलाई जिन्दगीभर हामीले पल्टाए तापनि हामीले सायदै यसको भेद हामी बुझ्न सक्दैनौँ, तर छोटकरीमा। अनि सम्पूर्ण बाइबलले धेरै प्रकारको आमाहरूको विषयमा बताएको छ। र जुन आमा दिवस भनी हामी मण्डलीमा विशेष गरिकन प्रत्येक वर्ष मे महिनाको दोस्रो हप्ता आइतबारको दिन मनाउँदै आइरहेको थियौँ। र आमाको विषयमा पवित्र शास्त्रबाट उहाँहरूलाई उचित शिक्षा अनि साथै आमाहरूलाई कसरी प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने विषयमा मदर्स डेमा चाहिँ उहाँहरूलाई सेमिनार होइन, तर उहाँलाई धन्यवाद दिनु, उहाँले गरेको राम्रो राम्रो कामको लागि, छोराछोरी हुर्काइदिएको लागि, मण्डली देखभाल गरिदिएको लागि। मण्डलीको आमा सङ्गतिमा आमाहरूको ठुलो भाग छ। आमाहरूलाई कसरी उत्साह दिएर जान्छ वुमेन लिडरले, वुमेन सेक्रेटरीले, डिकनिसहरूले, मापाङ्सरहरूले, आमाहरूको ठुलो भूमिका छ। त्यस कारणले गर्दाखेरि आज यो मदर्स डे भनिकन मण्डलीमा राखिएको चाहिँ आमाहरूलाई धन्यवाद दिनु, उहाँहरूको लागि प्रार्थना गरिदिनु अनि अझै पनि उहाँहरूलाई उत्साह दिएर यो संसारमा रहिकन कसरी उहाँले प्रभुको महिमा गरेर जान्छ त्यो विषयमा उहाँहरूलाई धन्यवाद दिनुको लागि हामीले यो प्रोग्राम राख्दै आएको थियौँ। तर अहिले लकडाउनको कारणले गर्दा आमाहरू सबै आफ्नो आफ्नो घरमा रहेको छ र जे भए तापनि हामीले यो टेलिकास्ट यहाँबाट गर्नेछौँ। र जतिजना आमाहरू आउनुभएको छैन उहाँहरूले पनि पछि यसबाट उहाँहरूले सुन्नेछ र हेर्नुहुनेछ प्रभुको वचनहरू। अनि 2020 साल चाहिँ आज 10 तारिक मे महिना आइतबारको दिन हो र यो चाहिँ पहिलो आमा दिवस होला जुन लकडाउनमा आज हामी साँच्चै नै मण्डलीमा सम्पूर्ण रीतिले जम्मा हुन सकेनौँ। र यो राष्ट्रव्यापी लकडाउनको कारण सधैँ झैँ हामीले भव्य रूपले मनाउन पाएनौँ। यसमा हामी मण्डली पनि बहुत दुखी छौँ, आमाहरू पनि दुखी हुनुहुन्छ होला। तर तपाईँ दुखी नहुनुहोस्, प्रभुले तपाईँलाई शान्ति र सान्त्वना दिइरहनुहुन्छ। मण्डलीका सबै परिवारहरू यस समय आफ्नो आफ्नो घरमा छ। प्रिय, कति दुःखको कुरा छ, तरै पनि सबै आमाहरूको निम्ति हामी प्रार्थना हामीले अघि पनि गऱ्यौँ। अनि यो प्रार्थनाभन्दा ठुलो चाहिँ अरू केही पनि होइन आमाहरूको लागि। स्वास्थ्यपूर्ण जीवन अनि लामो जीवन, तपाईँहरूको बिचमा मेलमिलाप, तपाईँहरूको ठुलो अभिभारहरू छ आफ्नो घर परिवारमा, छोराछोरीमा, मण्डलीमा। तपाईँहरूले आफ्नो जिम्मेवारलाई पुरा गरेर लानुपर्छ। हामी अझै पनि तपाईँहरूको लागि प्रार्थना गरिदिनेछौँ।
अनि परमेश्वरले सम्पूर्ण आमाहरूलाई यो 2020 सालमा अरू सालहरूभन्दा धेरै धेरै आनन्दित, खुसियाली र आराम शान्तिको साथमा राखिदिएको होस्। पवित्र शास्त्र बाइबलमा आमाको भूमिका अति नै महत्त्वपूर्ण छ प्रिय। सबभन्दा पहिला परमेश्वरले जो आदि मानव, जो सुरुको मान्छे आदमलाई उहाँले माटोबाट बनाउनु भयो। अनि त्यहाँबाट परमेश्वरले आदमको करङहरूमध्ये एउटा निकालेर उहाँले एउटा स्त्री बनाउनु भयो। अनि तिनी नै सबै जीवितहरूकी आमा भइन् भनेर बाइबलले भन्छ। आमाको सुरुवात चाहिँ हवाबाट सुरु भयो। आमालाई चाहिँ कताबाट बनायो भन्दाखेरि छोरा मान्छेको आदमको करङबाट निकालेर त्यहाँबाट स्त्री जाति बनायो परमेश्वरले। अनि स्त्री जातिको नाम चाहिँ आदमले हवा राखे। हवा भनेको अर्थ चाहिँ सबै जीवितहरूकी आमा, जति संसारमा जीवित छ, छोरा छोरी जति मानिसहरू छन् सबै जीवितहरूकी आमा हुन् उनी। उत्पत्ति 3:20 हामी यो कुराहरू देख्दछौँ। त्यसकारणले तर मानवताको इतिहासमा आदि माताको भूमिका अथवा सुरुको हाम्रो आमाको भूमिका कस्तो थियो? राम्रो थिएन। जात्रै खराब गरिदिएको जस्तो नि आमाहरूको। हेर्नुहोस् है, किन शैतानको झुटा कुरा फसाउने कुरामा ऊ फसी। शैतानले उसलाई मिठो मिठो कुरा गरेर परमेश्वरले नखानु भनेको फल उसलाई खानु लगाए। अनि उसले सबैभन्दा पहिला त्यो आदिमाता आमाले त्यो फल खाइदिए। त्यो फल खाएको कारणले गर्दाखेरि अब के भयो? परमेश्वरको विधिविधानको विरुद्धमा परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर आज उहाँले पाप गर्नुभयो। आफ्नो पतिलाई पनि दियो भनेको छ। अनि त्यस प्रकारले अब उहाँहरूको जय जन्म भएपछि के भयो भनेदेखि जति छोराछोरी जन्मिँदै गयो सबै पापमै जन्मियो, कोही पनि त्यहाँनिर धर्मी भएर जन्मिन सकेन। त्यस कारणले गर्दाखेरि प्रिय हो, यसको नतिजा के भयो भनेदेखि आज संसारभरि अशान्ति, सङ्कटहरू र यस्तो पाप र अधर्महरू किन बढिरहेको छ भनेदेखिलाई मानव जातिको पापले नै फैलिरहेको छ। याद गर्नुहोस्, बुझ्नुभयो नि? तर परमेश्वरले शैतानलाई जानकारी दिएको थियो कि त्यो जानकारी चाहिँ के भनेदेखिलाई तेरो र स्त्रीको बिचमा, स्त्री र तेरो बिचमा चाहिँ म ठुलो दुश्मनी हालिदिनेछु र त्यसले तेरो शिर कुचाउनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछस् भनेर प्रभुले भन्नुभएको थियो। यसको फलस्वरूप जब तोकिएको समय आयो त यो संसारमा एउटा कन्या केटीको गर्भधारण भयो र पवित्र आत्माद्वारा उनले एउटा छोरा जन्माइन्, जो चाहिँ शैतानको कामलाई नष्ट गर्नु नै यो संसारमा उहाँ प्रकट हुनुभएको थियो। उहाँको नाम चाहिँ मरियम थियो। एउटा एकदमै पवित्र आमा, एउटा आमा कहलिने लायकको आमा मरियम हुनुभयो, जुन हवाले त्यो कुरालाई पुरा गर्नु सकेन। एउटा संसारकै मान्छे भए तापनि एउटा पवित्र कन्याबाट प्रभु यीशुको जन्म उहाँको जीवनबाट भयो। अनि शैतानको कामलाई नष्ट पार्नुको लागि पहिलो यूहन्ना 3:8 हामी पाउँदछौँ। अनि त्यहाँनिर के भनेको छ भने तिमी सबै स्त्रीहरूभन्दा धन्यको भएको छौ भनेर परमेश्वरले आफ्नो दूतलाई त्यो मरियमलाई त्यो धन्यको कहलाउनु भयो। लुकाको 1:28 हामी हेर्दछौँ, आमा भन्ने लायकको तिमी धन्यको भएको छौ सबै स्त्रीहरूमध्येमा भनेर यसरी प्रभुले स्याबासी दिनुभएको छ। मरियमले सधैँ आफूलाई चोखो कन्याको रूपमा राखेको कारणले गर्दाखेरि उनको माध्यमबाट मानिस जातिको उद्धारकर्ता प्रभु येशू ख्रीष्टको जन्म भयो। अनि यसरी मरियम चाहिँ एउटा आदर्श माता भनिकन तोकिएको छ बाइबल। हाम्रो आदिमाता हावादेखि लिएर मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई जन्म दिने आमा मरियमको बिचमा धेरै त्यस्ता आमाहरू थिए कति त शारीरिक आमाहरू पनि थिए, कति त आत्मिक आमाहरू पनि थिए। अनि तीमध्ये म तपाईँहरूको बिचमा 10वटा आमाहरू जो परमेश्वरको दृष्टिमा आदर्श जीवन बिताए, म तपाईँलाई छोटकरीमा वर्णन गर्न चाहन्छु। तपाईँले हेर्नुहोस्, पवित्र शास्त्र बाइबलमा तपाईँले पल्टाउनु भयो भने त्यहाँ थाहा गर्नुहुनेछ। सबभन्दा पहिलो आमा चाहिँ आदर्श आमा, आमा कहलिने योग्यको आमाको नाम चाहिँ सारा हो, अब्राहमको पत्नी सारा। साराको खुबी के थियो, गुण के थियो भनेदेखिलाई ऊ प्रतीक्षा गर्ने आमा अरे। आमा त ase hoilebi tai एकदम rukibole para laga ama huni ase na? Aru भए तापनि ऊ सन्तानहीन थियो, छोराछोरी थिएन उसको। एकदमै रोक्ने, अब्राहमसित सधैँ नै आफ्नो पतिलाई आदर गर्ने, ईश्वर तुल्य ठान्ने प्रभुको छोरी सारा हुनुहुन्थ्यो। अनि उसले कतिसम्म उहाँले इन्तजार गर्यो आफ्नो लोग्नेको साथमा। उहाँले मिलाएर उहाँले 25 सालसम्म इन्तजार गर्नुभयो। हाम्रो आमाहरू पनि इन्तजार गर्नु सक्ने आमा हुनुपर्छ, प्रतीक्षा गर्नु सक्ने आमाहरू, सारा जस्तो। यहाँनिर उत्पत्ति 11को 30मा हेऱ्यो भने त्यहाँनिर उसलाई एउटा अफसोस भएको एउटा प्रतीकहरू त्यहाँ देखाएको छ। अनि उत्पत्ति 21को 1देखि 3मा त्यहाँ वर्णन गरिएको छ कि परमेश्वरले सारालाई एउटा छोरा दिनुभयो, इसहाक भनिकन। अनि प्रतीक्षा गरी गरिकन, रोकी रोकिकन अन्तसम्म धीरज धरेको कारणले गर्दाखेरि चाहिँ साराले एउटा छोरा पाएको छ। अब त्यसलाई म फेरि पनि वृत्तान्त गर्नु सक्दिनँ, अझै नौवटा आमाहरूको म तपाईँहरूलाई विश्लेषण गर्नु छ। दोस्रो आमा चाहिँ हो हागार, अब्राहमको रखेली हगि। त्यो हागारको उसको गुणहरू चाहिँ के थियो? आमा हुने गुण। हागारको चाहिँ कस्तो गुण थियो भनेदेखिलाई उसले सहन गर्नु सक्ने थियो अरे के, सहन गर्ने, बर्दाश्त kuribole laga tai logote quality thakise boli koi ase Hagar logote. Kile mane tai ketia tai laga bi mota janam hoise bacha ekta, etu pichete ekdam suku jola laga suru hoise. Aru persecute suru hoise. उहाँलाई सतावट सुरु भयो, उहाँलाई घरबाट निकालिदियो, र पनि त्यो हागारले सहन गर्यो भन्छ, बर्दाश्त गरिसे koi ase de. Ma khan bi बर्दाश्त kuribo lage. Nije manu khan pra bi apni ke biya biya kotha kobo ma khan. Aru women laga fellowship te moi najabo, eneka bi ahi jai. Moi to fellowship te to najabo. Amar laga against te kotha kuri ase. Ami ke bhal napai. Eneka laga besi ulai. Hoile bi Hagar to teneka hua nai. Ekdam बर्दाश्त kura laga ama. Genesis उत्पत्ति 21को 9देखि 10 पदसम्म पढ्यो भने हामी थाहा गर्नु सक्छौँ। अरू नम्बर 3मा चाहिँ रिबिका। रिबिका चाहिँ कस्तो थियो भनेदेखिलाई विश्वास गर्ने आमा थियो। विश्वास गर्ने आमा उत्पत्ति 25 अध्यायमा हामी पाउँछौँ। हाम्रो आमाहरू पनि विश्वास हुनुपर्छ। प्रभुले सबै जुटाउनुहुन्छ। विश्वासयोग्यता आफ्नो पतिसित, आफ्नो मण्डलीसित, आफ्नो साथीहरूसित, आफ्नो परमेश्वरसित विश्वासयोग्यताको जीवन बिताउनुपर्छ। आमाहरूको दिनमा आज तपाईँहरूलाई म त्यस प्रकारको प्रभुको वचनहरू बाँडिरहेको छु। अनि म सिधै फेरि 4 नम्बरमा जान्छु, जसको नाम चाहिँ लिया र राहेल हो। यिनीहरू दुईटा आमाहरू थिए। उत्पत्ति 30 अध्यायमा हामी पाउँदछौँ उहाँहरूको जो असली उहाँहरूको गुणहरूको विषयहरूमा। यी आमाहरू चाहिँ बाँडचुँड गर्ने आमा थियो अरे के, बाँडचुँड गर्ने, भाग kuribole para laga आमा। बेसी आमा khan त nije bhabe to, nije khabo, nije cholabo, nije jama koribo, hoile bi yate Leah aru Rahel to भाग kora laga आमा, बाँडचुँड गरेर चलाउने खाने आमाहरूले गर्दाखेरि मण्डलीमा ठुलो उन्नति पनि आउँछ। एउटा आमालाई एउटा आमाले माया गर्नु, एउटा आमाले एउटा आमालाई योगदान दिनु, एउटा आमाले एउटा आमाको दुःख हेर्नु, मण्डलीमा नभए पनि मेरो पकेटबाट दिन्छु, म मद्दत गर्छु भन्ने आमाहरू जसरी लिया र राहेलमा थियो, आज हाम्रो आमाहरूको जीवनमा पनि त्यो क्वालिटी रहेको छ। अनि नम्बर 5मा छ जोकेबेद भन्ने आमा छ, जसको छोरीलाई चाहिँ बालक मोसालाई जो नील नदीमा फिरौन राजाले यसरी फ्याँक्नुपर्छ भनेर भन्दाखेरि त्यो चाहिँ अब कहाँ जान्छ, त्यो जा हेर्नु भनेर पठायो। जोकेबेदको क्वालिटी चाहिँ के थियो भनेदेखिलाई एकदमै उसको त्यो योजना, उसको योजनाले भरिएको आमा थियो अरे। आमाहरू तपाईँहरू पनि योजनाले भरिएको हुनुपर्छ, प्लान बनाउनुपर्छ कुनै पनि कुराहरूको लागि, अचानक अचानकमा गर्नु हुँदैन, योजनाहरू बनाउनुपर्छ। तपाईँको घरको लागि होस्, मण्डलीको लागि होस्, योजना बनाएर लानुपर्छ। सबै जम्मा भएर बसेर सल्लाह गरेर त्यस प्रकारको जोकेबेदको एउटा क्वालिटी थियो आमाहरूमध्येमा। त्यसरी मोसालाई दुष्टको हात पर्न दिएन। अन्तमा मिश्र देशमा पुगेर शिक्षा दीक्षा पाएर ऊ प्रभुको दास बन्न पुग्यो पछिबाट। अनि नम्बर 6 छ, यहाँनिर के छ भनेदेखि चाहिँ स्यामसनको आमा, स्यामसनको आमा चाहिँ कस्तो थियो भनेदेखिलाई प्रिय हो, आज उसले चाहिँ रुललाई फलो गर्थ्यो। मण्डलीको रुल रेगुलेसन हुन्छ, आमाहरूले त्यो रुल रेगुलेसनलाई फलो गर्नुपर्छ। न्यायकर्ता 13 अध्यायमा हामी पाउँछौँ। र पो स्यामसनले ठुल्ठुलो काम गर्नु सक्यो त, नासरित बनाएर अब उसको आमाले एकदमै प्रभुको भवनमा अर्पण गरेको थियो। त्यस कारणले गर्दाखेरि आज त्यस प्रकारको आमा, एउटा रुललाई रेगुलेसनलाई फलो गर्ने आमा बन्नुपर्छ। आज मदर्स डेको दिन प्रभुको वचन मलाई विश्वास छ तपाईँले सुनिरहनु भएको छ, आशिष पाइरहनु भएको छ। नम्बर 7 छ, म छिटो जाँदैछु। नम्बर 7 के छ भनेदेखिलाई नम्बर 7 आमाको नाम चाहिँ नोआमी हो। नोआमीको कहानी र वृत्तान्त, उनको जीवन गाथाहरू त तपाईँलाई थाहा छ होला, सुनेर आउनुभएको छ। ऊ आमा मात्र थिएन तर सासू आमा पनि थियो, बुझ्नुभयो? कोही सासू भएपछि बुहारीलाई एकदमै यस्तो गर्छ नि, त्यस्तो पनि हुनु हुँदैन। अनि यो नोआमीको क्वालिटी चाहिँ के थियो भनेदेखिलाई उसले आफ्नो विश्वास चाहिँ बाँड्थ्यो अरे, आफ्नो विश्वास बाँड्थ्यो अरूलाई। मोआब देशमा गयो, उनको आफ्नो पति र दुई छोराहरू लिएर मोआब देशमा जाँदाखेरि के भयो? त्यहाँनिर उसको बुढा पनि मऱ्यो 10 सालको बादमा, छोराहरू पनि मऱ्यो, अनि ऊ पनि विधुवै भई, उनको बुहारीहरू पनि विधुवै भई, त्यहीँ नै उहाँ नाश भएन। अब म त के मुख देखाउनु, म आफ्नो देशमा गएर, म त अब यहीँ अब मोआबीहरूसित बिहा गर्छु, जसले मलाई लिन्छ बुहारी पनि यतै बिहा गरोस्, मूर्ति पूजातिर जाने भनेन नोआमीले। उसको विश्वासलाई दरिलो राख्यो। अनि उसले भन्यो, हेर बुहारीहरू तिमीहरू आफ्नो आफ्नो घरमा जाऊ, म त आफ्नो घर जाँदैछु, बस्ती गाउँठाउँमा मेरो देशमा, तिमीहरू गरी खाऊ, जस्तो जस्तो खुसी लाग्छ, आफ्नो वरहरू चुन भनेर भन्दाखेरि दुईजनाले चाहिँ हुन्छ भन्यो। तर रुथले चाहिँ एकदमै मानेन, म तपाईँ जहाँ जान्छ म त्यहाँ जान्छु, तपाईँको ईश्वर मेरो ईश्वर हुन्छ, तपाईँको मान्छे मेरो मान्छे हुन्छ भनेर रुथले आफ्नो सासूको पछि जाने भयो। ठिक छ बुहारी, त्यसो भए तिमी त्यस्तै हो भनेदेखिलाई हिँड भनेर त्यो आत्मा लिएर आयो त। दुःख कस्तो थियो नोआमीको, बुढा पनि मऱ्यो, छोराहरू पनि मऱ्यो, आशै छैन, र पनि प्रभुको महान काम नोआमीले गरेको छ। बाइबलमा तपाईँले हेर्नुहोस्, तपाईँलाई पनि त्योभन्दा साह्रो साह्रो दुःख त हुँदैन होला नोआमीलाई जस्तो। उहाँले आफ्नो विश्वास कसरी बाँड्यो, कसरी त्यो मूर्तिपूजक एउटा रुथलाई प्रभुमा उसले ल्यायो। आज त्यही रुथ चाहिँ प्रभु यीशुको ग्रान्ड मदर हो, वंशावलीमा परेको छ रुथको, प्रभु यीशुको ग्रेट ग्रान्ड मदर भयो अरे रुथ। त्यस कारणले गर्दाखेरि एउटा मूर्तिपूजक एउटा स्त्रीलाई नोआमीले त्यस्तो दुःखको घडीमा आमाको एउटा ठुलो क्वालिटी गुण कस्तो थियो एउटा सासू आमाको, प्रभुमा ल्यायो। त्यस प्रकारले प्रभुले पनि हाम्रो आमाहरूलाई नोआमीको जस्तो दुःख होला आमा भएको खातिरले गर्दाखेरि। प्रिय हो आमाहरू, तपाईँहरूले पनि आफ्नो विश्वास बाँड्नुहोस्, अन्य जाति स्त्रीहरूलाई प्रभुमा ल्याउनुहोस्, अन्य जाति आत्माहरू प्रभुमा बचाउनुहोस्। अनि 8 नम्बरमा म आउँदैछु, हन्ना भनिकन छ एउटा आमाको नाम, जो चाहिँ उसको चाहिँ क्वालिटी के थियो भनेदेखिलाई हन्नाले चाहिँ आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्यो अरे। धेरैले भाकल गर्छ नि, तर त्यो भाकलले पुरा गर्दैन। तर प्रिय आज प्रभुको वचनले त्यही भनेको छ। हन्नाले चाहिँ प्रतिज्ञा गर्यो, तपाईँले मलाई एउटा छोरा दिनुभयो भने म तपाईँलाई जीवनभर तपाईँको सेवा गर्नुको लागि दिन्छु भनिकन त्यो सामुएल भनिकन नाम राखियो। अनि त्यसरी हन्नाले पनि आफ्नो विश्वासयोग्यता पुरा गरे। असल आमा, आमाको योग्यता उनले बाइबलले दर्शाएको छ। पहिलो सामुएल 1 अध्यायको 5 र 6 मा तपाईँले पाउनुहुन्छ। अनि 9 मा छ एलिजाबेथ, नयाँ नियममा आयो भनेदेखिलाई the mother of which believed in miracles, जसले चाहिँ आश्चर्यकर्ममा विश्वास गर्थ्यो अरे एलिजाबेथले। अचम्म भयो उनको जीवनमा पनि, उनको परिवारमा पनि प्रभुले महान कार्य गर्नुभयो। एलिजाबेथ भन्नुको मतलब चाहिँ अचम्म अचम्मको आश्चर्य कर्ममा विश्वास गर्ने। प्रभुले तपाईँको जीवनमा पनि त्यो आश्चर्य कर्म गर्नुहुन्छ। यस्तो सङ्कटको घडीमा, यस्तो दुःखको घडीमा हामी लकडाउनको टाइममा गुज्रिरहेको छौँ। आमाहरू निराश हुनु हुँदैन। प्रभुले एउटा आश्चर्य कर्म चाहिँ गर्नुहुनेछ भनिकन तपाईँले विश्वास गर्नु सक्नुपर्छ, एलिजाबेथले जस्तो। अनि अन्तमा 10 नम्बरमा फेरि पनि म प्रभु यीशुको आमा मरियमसित म टुङ्गाइरहेको छु आजको वचनलाई। र यहाँनिर भनेको छ who is blessed among women, जो चाहिँ एकदमै स्त्रीहरू मध्येमा ऊ धन्य कि भएकी छिन्। लुका 1:31 हामी हेर्दछौँ। यहाँनिर आज यी वर्तमान समयका विश्वासी आमाहरू पनि यो सबै असल असल गुण भएका आमाहरूको आफ्नो परिवारमा, मण्डलीमा, समाजमा र राष्ट्रमा खाँचो छ। हाम्रो आमाहरूले आफूलाई सोचेको होला, म के गर्नु सक्छु र, र प्रभुले तपाईँलाई बनाउनुहुन्छ। भनौँ भने अहिले लोङलिङ टाउनमा हाम्रो धेरै हिन्दू दाजुभाइ दिदीबहिनी परिवारहरू प्रभुमा कन्भर्ट भइसकेको छ। महान कार्य प्रभुले गर्नुभएको छ। अनि त्यसमा पनि आमाहरूको ठुलो योगदान छ। तपाईँहरू घर घरमा जानुभयो, प्रार्थना गर्नुभयो, आमाहरूलाई सान्त्वना दिनुभयो, हौसला दिनुभयो। यो आत्माहरू बचाउनु र मण्डली बढाएर लाने काममा तपाईँहरूको ठुलो हात छ। अब त्यतिमै तपाईँहरू थाकेर बस्ने होइन। यहाँनिर 10वटा आमाहरूको गुणहरू जो मैले तपाईँहरूलाई सेयरिङ गरेँ, त्यो अनुसार प्रभुले तपाईँहरूलाई पनि बनाएको हुन्। र यसरी 10वटा गुणले भरिएको आमा भइकन आज हाम्रो मण्डलीको आमाहरूले महान कार्य गरेर जानुपर्छ र परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिएको होस्। हुन्छ, म प्रभुको वचनको लागि अन्तमा म प्रार्थना गर्नेछु र तपाईँहरू विश्वास राख्नुहोस्। अनि यस वचन सुनिकन आमाहरूले जीवनमा तपाईँले हिम्मत लिनुहोस्। जसरी प्रभुको वचनले आज संसारको आमाहरूलाई, असली गुण भएको आमाहरूलाई देखाइकन एउटा तपाईँलाई उत्साह दिनुभएको छ, त्यही प्रकारको आमाहरू तपाईँलाई बनाएको हो। र म प्रार्थना गर्छु। सर्वशक्तिमान दयालु परमेश्वर बुबा, तपाईँलाई धन्यवाद छ तपाईँले दिनुभएको जिउँदो वचनको लागि। आज प्रभुजी लकडाउनको टाइममा हाम्रो आमाहरू सबै बेसी जस्तो घर घरमै बसेको छन्। प्रभु, तपाईँको चरणमा जतिजना प्रभु एक दुई आमाहरूले आज प्रभुजी यसरी प्रार्थना सङ्गतिमा भाग लिकन आज सबै आमाहरूको लागि प्रार्थना गर्नु अनि प्रभुको वचन सुन्नु, तपाईँलाई आराधना भक्ति प्रशंसा चढाउने सौभाग्य तपाईँले दिनुभएको छ। यो सबै गएको वचनको रक्षा गर्नुहोस् र यो वचनअनुसार तपाईँले आमाहरूलाई साँच्चै नै हिम्मती आमाहरू बनाउनुहोस्, 10वटा गुणहरूले भरिएको आमाहरू बनाउनुहोस्, ताकि तपाईँ प्रभुको दृष्टिमा अति नै मूल्यवान ठहरिएको होस्। र आउँदो दिनहरूमा प्रभु मण्डली अनि हाम्रो समाज अनि हाम्रो जति पनि लोगहरू हुनुहुन्छ लोङलिङ टाउनभरि अनि सारा विश्वमा भएका हाम्रो सम्पूर्ण आमाहरूले पनि प्रचुर मात्रामा आशिष पाएर तपाईँलाई महिमा पुग्न सकेको छ भनिकन तपाईँको वचनलाई तपाईँको हातमा राख्दछु र यो वचनको तपाईँले रक्षा गरिकन आज यस समय सुनिरहेको समयमा मात्र होइन तर बारम्बार तपाईँले यो वचनद्वारा आमाहरूसित बात गरेर तपाईँले हौसला र साहस तपाईँले दिइकन पवित्र आत्माद्वारा तपाईँले आमाहरूलाई पूर्ण जागृत तुल्याउनुहोस् है भनी बिन्ती प्रार्थना गर्छु येशू प्रभुको पवित्र अनि उच्च नाउँमा, आमेन। सबैलाई जय मसीह। प्रभुले सबैलाई आशिष दिएको हुन्। अन्तमा।